रुनु न हाँस्नु, रुनु न हाँस्नु। गाह्रो भो बाँच्नलाई लौ कहाँ जानु, आफ्नै देशमा सुख शान्ति एक छाक खानु, स्वदेशमा बस्न सके परदेश के जानु, भोक भोकै मर्ने भयो अब। रुनु न हाँस्नु, रुनु न हाँस्नु, रुनु न हाँस्नु, रुनु न हाँस्नु। धनी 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 झन् धनी, गरिब गरिब नै, भ्रष्टाचार बेथिति नियम कानुन खै, कामदाम व्यापार छैन के गरी खानु, बाँच्नै परदेश जानु पर्ने। रुनु न हाँस्नु, रुनु न हाँस्नु, रुनु न हाँस्नु, रुनु न हाँस्नु। सुध्र है सुध्र नेता कर्मचारी घुस नखानु, यही भूमिमा जन्म्यौ तिमी देश नमास्नु, आफ्नै देशमा शरणार्थी भई कसरी बाँच्नु, जनता ओर्ले हुन्छ तिमीलाई। रुनु न हाँस्नु, रुनु न हाँस्नु, रुनु न हाँस्नु, रुनु न हाँस्नु।
राम्रोसँग सम्झाउ तिम्रो छोरीलाई बुढी।
जतिखेर नि बुढी भन्छ, जतिखेर नि बुढी बुढी भन्छ, बुढी भन्छ।
हान्नु हान्नु यसलाई, तपाईँहरू खै यसलाई तपाईँहरू।
खै खोजिस् के खोजिस्?
म यो बहिनी सुखी र खुसी होस् भन्ने चाहन्छु, तर यो बैगुनी दुःखको भुमरीमा जाकिन खोज्दैछ। तँलाई मैले अमेरिकाको ग्रिन कार्डवाला धनी केटालाई फेसबुक मार्फत मायाजालमा फसा अनि अमेरिका जा भनेको होइन। मैले भनेको नटेरेर त्यो वरिष्ठ सरकारको छोरोसँग किन लभ गरिस्?
मेरो धेरै पहिलादेखि लभ परेको लच्छुसँग।
देख्यौ बुढी, सुन्यौ यसको कुरा, पहिल्यैदेखि लभ परे अरे त्यो लच्छुसँग। ए, त्यो वरिष्ठ सरकारको छोरो त्यो लच्छु आवारासँग किन लभ गर्नु पर्यो तैँले? हँ,
मेरी छोरीलाई धेरै गाली नगर है गोकुले। लभ गरी त गरी, के बिगारी? आजकलको जमानामा लभ नगर्ने को छ र? त्यो जमानामा त तेरो बाउसँग मैले लभ गरेर बिहा गरे हो।
बिगार बुढी बिगार, छोरीलाई गाली गरेर सम्झाउनु पर्ने ठाउँमा उल्टै उचालेर बिगार्ने कुइया बुढी।
ल अघिसम्म आमा नभनेर बुढी भन्थ्यो, अहिले त कुया बुढी भन्न थाले। छोरी एक डाडो आगो ल्याएर यसको मुखमा हाल्दे त।
सक्छौ भने आफै ल्याएर हाल्देऊ न, के छोरीलाई गुहारिराखे कुइया बुढी।
फेरि कुया बुढी भन्यो, यो त मर्छ कि क्या हो?
होइन कति झगडा गरेको आमा छोरा जहिले पनि। आमासँग कसरी बोल्नुपर्छ भनेर थाहा छैन त गोकुलेलाई?
ऊ देख्यौ सुन्यौ कुइया बुढी, आफ्नो दाजुलाई तपाईँ हजुर नभनेर गोकुले रे। दाईको सम्मान गर्न सिक, सम्मान।
पहिले आफ्नो आमाको सम्मान गर्न सिक, बहिनीको इज्जत गर्न सिक, अनि म गर्छु तेरो इज्जत गोकुले दाइ।
स्याबास स्याबास, बल्ल ठिक गरी मेरो छोरीले यसलाई। जो आमा र बहिनीको इज्जत गर्नु सक्दैन त्यसैलाई चाहियो सम्मान।
हेप न हेप, तिमीहरू कुहिएका आमा छोरी भएर मलाई हेप न। कुन दिन मेरो रिसको पारुले आकाश छुन्छ अनि मेरै हातबाट मर्छौ तिमीहरू। फेरि टेन्सन भयो मलाई। खोइ खोइ रौसी खान जानलाई अलिकति पैसा ल्याउ त बुढी।
तँलाई कुकुरको मुख झिक्नलाई कतिखेर दिउँला भनेर यहाँ पैसा पोको पारेर आएको छु के?
मलाई पहिल्यै थाहा थियो दिन्नौ भनेर कुइया बुढी।
फेरि कुइयाको बुढी
हेरे अञ्जली, मैले भनेको मान, त्यो आवारा लक्ष्यलाई आजै ब्रेकअप हान अनि अमेरिकाको ग्रिन कार्डवाला केटालाई फसाइहाल। तँलाई पुर्याउन अमेरिका म पनि जाउँला।
इस गइस अमेरिका।
मलाई त बाबाले अमेरिका जान पैसा नदिने हुनुभयो अञ्जली। वास्तवमा मलाई विदेश जान मन छैन, तँ जान लाग्यो भनेर मात्र हो। कि त तँ पनि अमेरिका नजा, कि भने मलाई पनि लिएर जा।
त बच्चा होस् र मैले बोकेर लिएर जानलाई हिँड्न सँगै कसले रोकेको छ र?
अचम्म, तैँले होइन पैसोले रोको। यदि त विदेश नगई नछोड्ने हो भने मेरो पनि पैसोको व्यवस्था तैँले गरिदिनु पर्यो भन्न खोजे।
आफू त मार्यौ उत्तानो पर, कसले देला बर? मलाई त गोकुल दाइले अमेरिकाको केटा फसाएर जा भनिरहेछ, अनि तँलाई मैले कहाँबाट खोजिदिनु पैसा? बरु हामी दुवैजना अमेरिका जान, तेरो बाबुलाई पैसा जम्मा गर्नु भन्न, अनि त्यसपछि हामी दुवैजना सँगै जाम्ला।
अचम्म, मलाई बाबाले अमेरिका त जान दिनुहुन्न, नचाहिने कुरो नगर्न, बरु तँ पनि नजा अमेरिका।
पहिले त मलाई पनि जानु मन थिएन, तर के गर्नु, गोकुलेले रात दिन अमेरिका जा अमेरिका जा भनेर वाक्क लगाइसक्यो। अब त म जसरी पनि जाने हो। मेरो माया छ, मलाई चाहन्छस् भने घरमा भनेर पैसाको व्यवस्था गर, त्यसपछि हामी दुवैजना विदेश जाम्ला अनि उतै बसौँला, नत्र मलाई बिर्सिदे।
अचम्म, होइन यो माया हो कि जिउँदै जलाउने ज्वालामुखी? ए अञ्जली, अञ्जली।
ए यिनीहरूको पहिल्यैदेखि टिकुली ट्याग टिकुली ट्याग चलिरहेको छ। पक अब मैले जानेको छु।
हेलो, को बोल्नुभयो हजुर?
नमस्कार वरिष्ठ सरकार, के गर्दै हुनुहुन्छ हजुर?
म यसो बसेर चिया खाँदैछु हजुर।
ए हो, चिया पो खाँदै हुनुहुन्छ हजुर? कुन चिया हजुर? गिरिबन्धु हो?
भयो नि त हजुर वरिष्ठ, हस्त नमस्ते। गिरिबन्धु चिया खाएको होइन, मैले त बाल मन्दिरमा फलाएर ललिता निवासमा सुकाएर अनि टिकापुरमा पकाएको चिया खाँदैछु। गिरिबन्धु चिया खानलाई न म कर्मचारी न म नेता, वैयात मान्छे। को बोले तपाईँ?
लौ न हजुर, मलाई सहयोग गर्नु पर्यो वरिष्ठ सरकार।
संसारी माया विचित्र भो त, अब चिन्नु न जान्नु, गचडी माग्नु। पहिले भन्नुहोस् को हो तपाईँ अनि के सहयोग गर्नु पर्यो मैले?
मेरो छोरीलाई विदेश पठाउनलाई सहयोग गरिदिनु पर्यो वरिष्ठ सरकार।
ठिकै छ नि त, अब तपाईँलाई छोरी विदेश नपठाइकन नभए भएदेखि जानुहोस्, सम्बन्धित मान्छेलाई भेट्नुहोस् अनि छोरीलाई जबरजस्ती भुटानी शरणार्थी बनाएर भए पनि विदेश पठाउनुहोस्। म मान्छे विदेश पठाउने मान्छे परिनँ, हावा मान्छे होइन। के लहर आएको यो, सबैलाई विदेश जानु परेको छ, देशै रित्तिन लागिसक्यो।
ए बाबा, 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 मलाई तपाईँले जसरी भए नि अमेरिका पठाइदिनु पर्यो। अमेरिका जानै पर्ने परिस्थिति आयो। यदि म अमेरिका गइनँ भने मलाई ठुलो घाटा लाग्छ।
भइगयो नि त हजुर वरिष्ठ, हस्त नमस्ते। अरू सबै कुरा गर, यो नाफा र घाटाको कुरा चाहिँ नगर है त, मैले भन्दैछु। तँ जे भन् म मान्छु, तर अमेरिका न अमेरिका न कहीँ, म विदेश चाहिँ तँलाई पठाउनु।
ए मेरो बाबा, ए मेरो विधाता, मलाई अमेरिका नगई नहुनेछ, कुरो बुझ्दिन्न।
पहिले म र तेरी आमालाई मार्दे, बुझिस् नि कुरो? पहिले म र तेरी आमालाई मार्दे, हाम्रो दाह संस्कार गर, अनि तँलाई जहाँ जान मन लाग्छ जे गर्नुपर्छ गर।
अचम्म।
होइन, के भएका हो आजकलका बालबच्चाहरू? आफ्नो देशमा त बस्न कसैलाई मनै छैन। बाबुआमा छोराछोरी भनेर मरिहत्ते गर्छन्, तर छोराछोरी उनीहरूलाई आफ्नो बाबुआमाको पनि मतलब छैन, देशको पनि मतलब छैन, खालि विदेशै प्यारो छ। हेलो,
लौ न वरिष्ठ सरकार, मेरो छोरीलाई जसरी भए नि विदेश पठाइदिनु। कुनै दिन त म पनि काम लागौँला नि।
भयो नि त हजुर वरिष्ठ, हस्त नमस्ते। होइन, तपाईँको छोरीलाई चन्द्रमामा पठाउनुहोस् कि सूर्यमा पठाउनुहोस् कि जहाँ पठाउनुहुन्छ पठाउनुहोस् न। किन मेरो दिमाग खाइरह? हँ? आइन्दा मलाई तपाईँले कल गर्नुभयो भने म पुलिसलाई रिपोर्ट गर्छु। फोन राख्नुहोस्। हावा मान्छे, मान्छेहरू खालि दिमाग खाएर मेरो
हजुर वरिष्ठ, हस्त नमस्ते। जसरी भए पनि मेरो छोरालाई अमेरिका पठाइदिनु पर्यो वरिष्ठ सरकार, लौ न, डराएर हुन्छ।
संसारी माया विचित्र भो त। अब होइन, तेरो छोरालाई अमेरिका पठा कि भारतको बिहारमा पठा कि पठान, मलाई के मतलब
मसँग पैसा भइदिए त म आफै पठाइहाल्थेँ नि, त्यही आफूसँग पैसा नभएर लौ न वरिष्ठ सरकार मलाई पैसा दिनु पर्यो भने नि।
भयो नि त। हजुर वरिष्ठ हस्त नमस्ते। म पनि पैसा भएको भएदेखि ब्याङ्कमा राखिहाल्थेँ नि, किन दिने तँलाई? सधैँभरि त्यो नेताको पछि चाहिँ लुखुर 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 लगाइरहेको हुन्थेस् नि। जान त्यहीसित माग।
ती नेताहरूले दिया भए म तपाईँसँग सहयोग गर्नु पर्यो वरिष्ठ सरकार भनेर आउँथेँ।
अनि नदिएदेखि तैँले चाहिँ कमायो होला नि त, तैँले कमाएको छैनस्।
आफ्नो इमान इज्जत बेच्नेले त कमाए पनि होलान्, अब आफूले इमान इज्जत बेच्न जानिएन वरिष्ठ सरकार, त्यही भएर आफूलाई परे बेला यसरी सहयोग माग्दै हिँड्नु परेको छ। तपाईँले त सहयोग नगरी हुँदैन नि मलाई।
तँलाई तेरो छोरालाई विदेश नपठाइकन नहुने हो र तँलाई नेताले पैसा नदिएको हो भने जान साउसँग ऋण माग। मसँग पैसा त छ, तर तँलाई दिने पैसा छैन। किन दिने तँलाई मैले पैसा? साउसँग माग।
त्यसो नभन्नु न वरिष्ठ सरकार। हो त, अब साउसँग ऋण माग्नु पर्ने वरिष्ठ सरकारसँग ऋण मागेर पाइन्छ? म त साउसँगै ऋण माग्छु नि। छोरालाई ऋण लागोस् दिन नलागोस् भन्छन्, मलाई ऋण पो लाग्न लाग्यो त, दिन लाग्न लाग्यो र माग्छु ऋण, डराएर हुन्छ।
नमागेर हुन्छ? अब बाबाले दिनुपर्ने हो, बाबाले नै विदेश नजा भनेर भनेपछि तपाईँले नदिएर सुख दिनुहोस् विदेश जान पैसा।
परे छैन विदेश जान।
अचम्म, म मात्र अमेरिका जान लाग्यो र अञ्जली पनि अमेरिका जान लाग्यो। खुरुक्क अञ्जलीलाई र मलाई अमेरिका जाने पैसा व्यवस्था गरिदिनुहोस् त।
अञ्जली? फेरि को अञ्जली?
तपाईँको हुनेवाला बुहारी के मेरो डिप लभ परेको छ उसँग। अञ्जली अमेरिका जान लागेको रे, त्यही भएर म पनि उसको पछि पछि लागेर उतै जान लागेको। खुरुक्क मलाई र अञ्जलीलाई विदेश जाने पैसा व्यवस्था गरिदिनुहोस् त।
लाज सरम घिन केही छैन है आजकलका केटाकेटीलाई। जन्मायो, हुर्कायो, पढायो, ठुलो भएपछि बाबुआमाको केही मतलब छैन है। तँलाई अञ्जली मन परेको छ भने म बाउसँग कुरा गर्छु, बरु बिहे गर, तर विदेश जान चाहिँ मरे पनि दिन्न म।
अचम्म, अहिले त बिहे गर्दिनँ म, पहिला म अमेरिका जान्छु अनि तपाईँलाई र बाबालाई म उतै बोलाउँला बरु। खुरुक्क मलाई र अञ्जलीलाई विदेश जाने पैसा व्यवस्था गरिदिनुहोस् त।
ल परे छैन विदेश जान, जे गर्नु छ आफ्नै देशमा गर।
अचम्म,
अचम्म मान्नै पर्दैन नि साउजी, डराएर हुन्छ। अब नेताको पछि पछि लाग्ने सबैजनासँग पैसा कहाँ हुन्छ र?
पैसा नहुने भई नकमाउने भई भ्रष्ट नेताहरूको पछि लागेर के गर्नुहुन्छ धुपौरे?
इमान जमान र नैतिक यिनहरूले त करोडौँ अरबौँ कमाए नि साउजी, मैले त्यस्तो गर्न सकिनँ, डराएर हुन्छ। के गर्नु साउजी, नेताको पछि पछि लागेर हिँडे पनि मेरो मनमा त देशको माया छ, आफ्नो इज्जत प्यारो लाग्छ। मसँग पैसा भइदिए भए आफ्नो छोरालाई विदेश पठाउन यसरी माग्नेले जसरी पैसा माग्दै माग्दै तपाईँ पेठा आउँथे होला त।
ठिकै छ, पैसा चाहिए भए लैजा, धितो के राख्छस् त?
लौ, आफ्नै गाउँठाउँको मान्छेलाई पैसा दिन पनि धितो चाहिन्छ त, डराएर हुन्छ। जति भनो त्यति ब्याज त तिरिहाल्छु नि।
ब्याज मात्र तिरेर कहाँ हुन्छ? साउको ग्यारेन्टी गर, पहिला धितो राख अनि पैसा लिएर जा।
धितो राख्न त मसँग के पनि छैन, अब मैलाई धितो राख्नुहुन्छ भने ल राख्नुहोस्, डराएर हुन्छ।
पैसा लाने हो भने जग्गा धितो राख्नुपर्छ। तँसँग धितो राख्न जग्गा छैन भने जा वरिष्ठलाई फका, वरिष्ठले जग्गा धितो राखिदियो भने पैसा लैजा। जा न, बरु जसरी हुन्छ वरिष्ठलाई फका न।
ओहो, फेरि वरिष्ठ सरकारलाई पो फकाउनु पर्ने भयो।
फकाउनै पर्दैन मलाई। तपाईँहरू दुवैजना मिलेर विदेश नजा भने पनि म मान्दिनँ। अञ्जलीसँग म अमेरिका त जसरी पनि जाने नै हो, बस्दिनँ म यो देशमा। हामी दुवैजनालाई पैसा हालेर अमेरिका पठाउनु भयो पठाउनुहोस्, नत्र मरिदिन्छु म अञ्जलीकै कसम।
के भनेको छोरो, किन जिद्दी गरेको?
तँलाई अञ्जली भए पुग्छ, हामी कोही होइनौ तेरो।
यतिखेर मेरो सब थोक अञ्जली हो, उसलाई गुमाउन चाहन्न म। अञ्जली अमेरिका जान लागेकी छे, त्यही भएर मात्र म पनि अमेरिका जान लागेको, अञ्जलीको कसम।
हुन्छ, पहिले यो घरमा आगो लगाएर तेरी आमालाई र मलाई जिउँदै जलाइदिए, त्यसपछि तँलाई जहाँ जानु मन लाग्छ जा। हामी जिउँदो छौन्जेल तँलाई विदेश जाने अनुमति दिन सक्दैनौँ, होइन?
अचम्म। ए आमा, के भने कि यी बाबाले? सम्झाउनु न यी बाबालाई।
तेरो बाबाले जे भन्नुभयो मेरो पनि त्यही।
अचम्म, सम्झाउनु भने त उल्टै।
हिँड्नुहोस् जाउँ।
ए आमा, बाबा, म पनि अञ्जलीसँग अमेरिका जान्छु के।
वरिष्ठ सरकार, तपाईँ कता हुनुहुन्छ अहिले? मलाई यहाँ अर्जेन्टी पऱ्यो, एकचोटि तपाईँलाई नभेटी नहुने भयो।
अर्जेन्टी पर्यो? के अर्जेन्टी पर्यो भन्नु पर्यो डन?
अब मेरो छोरालाई अमेरिका पठाउन भनेर म साहु कहाँ ऋण माग्नु गएको, अब साहुले धितो नराखी तँलाई ऋण दिन्न भन्यो। अब मसँग धितो राख्ने केही छैन। तपाईँले तपाईँको त्यो धान खेत साहुकोमा धितो राखेर मेरा लागि ऋण निकालिदिनु पर्यो, डराएर हुन्छ?
भयो नि त हजुर वरिष्ठ, हस्त नमस्ते। तेरो छोरालाई विदेश पठाउनु पर्यो, तँ धुपरू डनलाई पैसा चाहियो, अनि म चाहिँ त्यो हुँदा खाँदाको मेरो धान खेत किन चाहिँ मैले चाहिँ धितो राख्ने? हँ?
राखिदिनै पर्यो वरिष्ठ सरकार, राख्दिनँ भनेर तपाईँले सुख पाउनुहुन्न, राखिदिनुहोस्। मेरो छोरो विदेश गइसकेपछि बरु तपाईँ र म सँगै मेरो छोरालाई भेट्न विदेश जाउँला नि, डराएर हुन्छ?
अनि तँ र म तेरो छोरालाई विदेश भेट्न जाँदाखेरि जाँदा आउँदाको खर्च पनि मैले नै गर्नुपर्ने होला नि, होइन?
हो हो, तपाईँले नै गर्ने हो। अब मसँग पैसा हुन्न, पैसा भएको भने तपाईँ नै हो, डराएर हुन्छ?
भयो नि त हजुर वरिष्ठ, हस्त नमस्ते। फोन राख हावा मान्छे।
हेलो हेलो, लो मरिगयो नि वरिष्ठ, कस्तो विश्वास नगरेको, डराएर हुन्छ?
धुपौरे, ए धुपौरे,
के भयो, के किन कराएको?
यसो खोइ खोइ 12-14 हजार रुपियाँ सपडी ल्याउ त, सके तिरौला, नसके आफ्नै गाउँले दाजुभाइ हो क्यारे, के फरक पर्छ र?
अँ, त्यही काम बाँकी छ अब। कसले पैसा माग्ला र दिइहालौँला भनेर यहीँ गोजीभरि पैसा बोकेर हिँडेको छु नि।
ल्याउ न ल्याउ, तिमीले त नेताको पछि पछि लागेर कुष्ठ गाँठ कमाएको छ रे, दिइहाल त।
कमायो खुब नेताको पछि लागेर, आफू त उहाँ छोरालाई विदेश पठाउन पैसा नभएर दुनियाँसँग पैसा माग्दै हिँडेको छु। बरु सक्छस् भने लिएन 10-20 लाख, ब्याजसहित तिर्छु, डराएर हुन्छ?
थोरै पैसा पो नभएको त, धेरै पैसा त कतै न कतैबाट व्यवस्था गरिहाल्छु नि। कति चाहियो अरे तँलाई?
अब छोरो विदेश पठाउँदा कति लाग्छ ठ्याक्कै त्यो चाहिँ भन्न सक्दिनँ। 5 लाख, 10 लाख, 20 लाख जति नै लाग्न सक्छ, डराएर हुन्छ?
ल ल, जति चाहिए नि दिउँला। तल त्यो साउकोमा रक्सी खाएको पैसा तिर्न नसकेर त्यो साउले साह्रै हेप्यो के। आफू जुवा तास नखेली रक्सी नखाई बाँच्न सक्दिनँ, बरु 12-14 हजार चाहिँ होइन 20-30 हजार छ भने चाहिँ दिइहाल त। सबैको उधारो चुक्ता गरेर छाती फुलाएर हिँड्नु पर्यो।
तँलाई 20-30 हजार। तँलाई मैले नचिनिया छ र? तेरो एक एक आन्द्रा मुढी थाहा छ मलाई। तँलाई 20-30 हजार त के, 2-4 रुपियाँ पनि विश्वास गर्न नहुने गोबर होस् न गोकुले।
गोबर भन्, गु भन्, जे भन्, तर गोकुले चाहिँ नभन् के। पैसा दिने कि नदिने?
दिन्न, डराएर हुन्छ?
त्यसो भए मेरो समय किन बर्बाद पारिस? यति बेला म होटलमा गएर एक गिलास स्वाट्ट पारिसक्थेँ, अब त मरिस धुपाउरे मेरो हातबाट।
जोसँग एक गिलास ठर्रा खान 20-30 रुपियाँ छैन, ऊ लाखौँ लाख ऋण दिन्छु भनेर उल्लु बनाउने मलाई। तेरो हातबाट म चाहिँ होइन, मेरो हातबाट तँ चाहिँ मरिस अब।
के रे
डराएर हुन्छ।
तँलाई चाहिँ मैले बाँकी राख्दिनँ, म चिप्लेर लड्न तँलाई।
पख पख तँ गोकुलेलाई डराएर हुन्छ,
तँलाई आज मैले नमारी छोड्दिनँ म।
डराएर हुन्छ।
एक गिलास पहिला खाएको उधारो तिर अनि एक गिलास नै दिउला।
उसै त टेन्सन भइरहेको बेलामा झन् टेन्सन नदेऊ न यार। तिम्रो पैसा खाएर भाग्छु र तिरिहाल्छु नि, देऊ छिटो।
हुन्छ, एक गिलास होइन म दुई गिलास दिन्छु, तर पहिला खाएको उधारो चुक्ता नभएसम्म मेरो पसलमा भाँडा माझेर बस्नुपर्छ। हुन्छ?
तिम्रोमा भाँडा माझेर बस्नु पर्ने रे, तिम्रो भाँडा माझ्दा लाज हुन्न मलाई?
के होला, विदेशमा गएर चाहिँ भाँडा माझ्न हुने, नेपालमा चाहिँ भाँडा माझ्न नहुने? आफ्नै देशमा भाँडा माझ्न के होला? काम भने काम हो, काम गर्न लाज मान्नुहुन्न।
हुन त हो, तर विदेशमा भाँडा माझेपछि त थुप्रो पैसा आउँछ रे नि त।
विदेशको कुरा छोडिदे, तँ अहिले नेपालमा छस्, नेपालको कुरा गर। मेरोमा भाँडा माझेर बसिस् भने पहिलाको उधारो चुक्ता हुन्छ, फेरि खान पाउँछस्। दिउँ?
भनेपछि तिम्रोमा भाँडा माझेर बस्यो भने मजाले खाना पनि पाउँछु, उधारो पनि चुक्ता हुन्छ। पछि फेरि मलाई उधारो पनि खान दिन्छौ, ए होइन त कुरो?
हो हो, यही हो।
ल तिम्रोमा जुठो भाँडा माझेर बस्ने भए दुई गाँस ल्याउनु त एकैचोटि स्वाट्ट पारिहालौँ।
साहुजी यहाँ पनि सिद्धो एक गिलास यहाँ पनि थपिदिनु।
ओइ गोकुले, कता जुठो भाँडा उता?
तिम्रो जुठो भाँडा माझ्न जान्ला होइन, तास खेल्न जान्ला आएको। तिम्रो जुठो भाँडा तिमी नै माझ।
आज पनि झुकाएर हिँड्यो।
अञ्जली, त मलाई माया गर्छस् गर्दिनस्?
त मलाई माया गर्छस् कि गर्दैनस्?
अचम्म, गरिहाल्छु नि। नगर्ने भए विदेश जान मन नलाग्दा नलाग्दै पनि तेरो पछि पछि लागेर विदेश जान मरिहत्ते किन गर्थेँ म?
माया गर्ने भए दुवैजनाको लागि पैसा खोज्न त विदेश जान।
अचम्म, गर्नुसम्म ट्राई गरे त हो नि। अब बाबुआमा मरिगए मान्दैनन्, अब तिनीहरूले नमानिसकेपछि गएर ब्याङ्क लुटेर ल्याउनु भएन। अञ्जली, बरु यसो गरौँ न,
के गर्ने भन् त?
तँ तेरो दाइले भने जस्तै अमेरिकाको धनी ग्रिन कार्डवाला केटालाई फेसबुक मार्फत नक्कली मायाजालमा फसा, अनि त्यो केटाले तँलाई अमेरिका बोलाउने बेलामा मेरो दाइ एक्लै हुनुहुन्छ, म दाइ बिना बाँच्न सक्दिनँ, दाइलाई पनि सँगै लिएर आउँछु नि है भनेर रोइ कराई गर। अब त्यसले तेरो कुरा पत्याइहाल्छ, अनि तर म दुवैजना त्यही मूर्खको खर्चमा अमेरिका जाउँला। अमेरिका पुगेपछि त्यसलाई त लात हान्दै, तर म त छँदैछ।
थुक्क तेरो कुया बुद्धि।
अचम्म, झन् यस्तो फ्रेस फ्रेस आइडिया दिँदैछु, अझ कुइया बुद्धि भनिदिरहेछ।
त्यसरी मान्छेलाई कहिले पनि धोका दिनुहुन्न, पाप लाग्छ।
के को पाप? यो कलियुग हो। कलियुगमा जसले राम्रो काम गर्छ त्यसले दुःख पाउँछ। आफू सफल हुनलाई नि अञ्जली अरूलाई सिँढी बनाउनुपर्छ। पाप सापको डर छोड्दे, मैले भने जस्तै गर।
मैले तँलाई राम्रो र असल मान्छे सोचेको थिएँ, तर त थु, म घृणा गर्छु तर तेरो सोचलाई। आजदेखि न तैँले मलाई चिन्छस् न मैले तँलाई चिन्छु। ब्रेकअप।
अचम्म, मैले त भवाल राम्रो आइडिया दिए हो त, अचानक यसलाई रेबिज लाग्यो कि क्या हो फेरि? ए अञ्जली,
होइन, हाम्रो देशै रित्तिन लाग्यो कि सिद्धिन, सबैलाई विदेश नगई भएको छैन।
खोइ देशै त्यस्तो हो कि व्यवस्थै त्यस्तो हो? अरू गए जाउन् बसे बसुन्, तर हाम्रो छोरालाई चाहिँ विदेश पठाउनु भएन।
नमस्कार वरिष्ठ सरकार।
नमस्कार। अनि मैले त चिनिनँ त।
मैले बारम्बार फोन गरेर मेरो छोरी विदेश पठाउनु पर्यो भन्थेँ नि, यही हो मेरो छोरी। मेरो छोरीलाई जसरी भए पनि विदेश पठाइदिनु पर्यो वरिष्ठ सरकार, म जति भने नि खर्च गर्छु।
कति कक्षा पढ्छौ नानी?
8 कक्षामा पढ्छु अङ्कल।
कति वर्ष भयो?
13 वर्ष।
विदेश जाने हो त तिमी?
नाइ, नजाने।
जान्छु भन्न, नजाने भनेर मर्चे।
जान्न म विदेश, तपाईँ आफै जानुहोस्।
त विदेश जा भनेर सम्झना ल्याएको नै यहाँ आएर त नजाने भनेर मर्चे। जसरी भए पनि त विदेश जानुपर्छ।
देखिस् राम्ररी हेर, छोरी विदेश जान्न भन्दैछ, तर आमालाई बिचरी यस्तो नाबालक छोरीलाई विदेश नपठाइ भएको छैन।
नानी यस्ती सानी रहेछिन्, विदेश जान्न भन्दैछिन्, तपाईँलाई विदेश नपठाइ नआउनु कारण के?
के को सानी, तरुनी भइसकियो। यो 6 कक्षा पढ्दादेखि नै मैले विदेश पठाउने भनेको।
संसारी माया विचित्र भो त। अब यदि तपाईँलाई छोरी बढी भएको हो भने मलाई दिनुहोस्, म पाल्छु, तर विदेश पठाउने भुल नगर्नुहोस्।
किन दिने तपाईँलाई मेरो छोरी? म विदेशै पठाउने हो।
यस्ती नाबालक छोरीलाई विदेश नपठाइ नआउने कारण चाहिँ के हो?
किन राख्नु यो देशमा? के छ यहाँ? न नियम छ, न कानुन छ, न व्यापार व्यवसाय छ, न सुरक्षा छ, न रोजगारी छ यहाँ। मेरो छोरी यति राम्री छ, कुनै दिन स्कुल जाँदा आउँदा कसैले अपहरण गरेर बलात्कार गरेर मार्देला यहाँ। म मेरी छोरीलाई अर्की निर्मला पन्त बनाउन चाहदिनँ। धेरै माया गर्छु मेरी छोरीलाई म। यसकै उज्जवल भविष्यको लागि छातीमाथि ढुङ्गा राखेर विदेश पठाउन लागेको।
हो, हाम्रो देशमा भ्रष्टाचार छ, व्यथिति छ, दण्डहीनता छ, ठुलालाई चैन सानालाई ऐन छ, त्यो म स्वीकार्छु। तर तपाईँले जस्तै सोचेर सबै बाबुआमाले आफ्ना बालबच्चाहरूलाई विदेश पठाउन थाल्यो भने यो देशको अवस्था के हुन्छ सोच्नुहोस् त एकचोटि।
जेसुकै होस्, मलाई के मतलब हो? जसले देश बनाउनु पर्ने हो त्यसले देश बिगारेपछि हामीले मात्रै देशलाई माया गरेर हुन्छ?
तपाईँले यसपालि चुनावमा भोट हाल्नुभयो कि हाल्नु भएन?
हालिने नहाल्ने नि कुरा हुन्छ भोट।
अनि कसलाई हाल्नुभयो भोट?
कसलाई हाल्नु र, त्यही पुरानो नेतालाई त हो नि।
यही त हामीले गल्ती गर्छौँ। हामीले नेतालाई जिताएर पठाउँछौँ, गाली गर्छौँ, पछि फेरि पटक पटक त्यही नेतालाई भोट हाल्छौँ, जिताउँछौँ, पछुताउँछौँ, गाली गर्छौँ। कि हामीले नेतालाई गाली गर्न छोड्नु पर्यो कि भने चाहिँ हामी जनताहरूले नै चुनाव लडेर जितेर आएर आफ्नो देश बनाउनु पर्यो, कि त भने समाजसेवी र राम्रा मान्छेहरूलाई जिताएर ती नराम्रा नेताहरूलाई हराउनु पर्यो।
आ जसलाई भोट हाले नि त्यस्तै हो, जुन जोगी आयो नि कानै चिरेको, यो सतीले सरापेको देश हो। भन्नुहोस्, मेरो छोरीलाई विदेश पठाउने कि नपठाउने?
पहिलो कुरा त हामी कहिले पनि निराश हुनुहुन्न। कसै न कसैले राम्रो कामको सुरुवात गर्नै पर्छ, जस्तो बालेन, हर्क आदि। अनि अर्को कुरा, म मान्छे विदेश पठाउने मान्छे होइन, म त विदेश जाने मान्छेलाई उल्टै रोक्ने मान्छे हुँ। हेर्नुहोस्, यदि तपाईँको छोरीलाई नराम्रो हुनु छ भने नि यहाँ मात्र होइन, विदेशमा गएर पनि नराम्रै हुन सक्छ। अनि के गर्नुहुन्छ? नानी यता आऊ त, आऊ। अच्छा, तिम्रो नाम के हो नि?
नबिना भट्टराई।
नबिना भट्टराई। अनि मामुको माया लाग्छ कि लाग्दैन?
लाग्छ नि, कति माया गर्छु म मामुलाई, तर मामु चाहिँ जहिले विदेश जा कि जा भनेर किचकिच गर्नुहुन्छ।
तिमी विदेश जाने कि आफ्नै देशमा बस्ने?
नजाने, आफ्नै देशमा मामुसँगै बस्ने।
तिमीलाई मामुले विदेश जा कि जा भनेर गाली गर्नुभयो भने?
रुने, झगडा गर्ने, तर विदेश नजाने।
फुर्केर बढी नबोल नबिना मर्लिस।
नानु, तिमी ठुलो भएपछि के बन्ने?
म त नेता बन्ने।
नेता बन्ने? अनि नेतालाई त सबैले गाली गर्छन्, नराम्रो मान्छे भन्छन्, किन नेता बन्ने तिमी?
अहिले हाम्रो नेताले नराम्रो नराम्रो काम गर्नुभयो अरे नि त, त्यही भएर सबैजनाले गाली गर्नुभएको रे, नराम्रो भन्नुभएको रे। म नेता भएपछि त राम्रो राम्रो काम गर्छु अनि सबैजनाले मलाई माया गरिहाल्नुहुन्छ नि, बालेन अङ्कललाई जस्तै।
सुन्नुभयो छोरीको कुरा? कस्तो उच्च विचार छ नानीको। यस्तो राम्रो सोच भएको मान्छे त भोलि देशलाई चाहिन्छ, देशलाई। त्यसैले विदेश पठाउने कुरै नगर्नुहोस् तपाईँ।
अङ्कल, म ठुलो नेता भएपछि त मेरो देशलाई जस्तै मेरो मामुलाई पनि धेरै माया गर्छु। त्यसपछि।
पछि त मामुले पनि मलाई धेरै माया गर्नुहुन्छ होला है।
माफ गर छोरी, मलाई माफ गर। तिमीलाई मैले चिन्न सकेको रहेनछु। थाहा छ, अब त तिमी विदेश जान्छु मम्मी भने नि म पठाउँदिनँ मेरो छोरी।
भयो नि त हजुर वरिष्ठ, हस्त नमस्ते।
गाह्रो भो बाँच्नलाई लौ कहाँ जानु, आफ्नै देशमा सुख शान्ति एक छाक खानु, स्वदेशमा बस्न सके परदेश के जानु, भोक भोकै मर्ने भयो अब। रुनु न हाँस्नु, रुनु न हाँस्नु, रुनु न हाँस्नु, रुनु न हाँस्नु। धनी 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 झन् धनी, गरिब गरिब नै, भ्रष्टाचार बेथिति नियम कानुन खै, कामदाम व्यापार छैन के गरी खानु, बाँच्नै परदेश जानु पर्ने।